स्वार्थै स्वार्थको संसारमा बाँच्नु कसरी, स्वार्थै स्वार्थको संसारमा बाँच्नु कसरी, रोपी गयौ मनमा छुरा हाँस्नु कसरी, रोपी गयौ मनमा छुरा हाँस्नु कसरी।
हजुर नमस्ते, नमस्कार। साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइ झैँ फेरि पनि गजल ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तक लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मेरो फेसबुक पेजलाई फलो गरेर मसँग जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू इनबक्स मार्फत मलाई पठाउन सक्नुहुन्छ। र मलाई युट्युब च्यानल मार्फत सुन्ने साथीहरूले पनि आफ्ना गजल अनि मुक्तकहरू वाचन गराउन चाहनुहुन्छ भने यसै भिडियोको कमेन्ट बक्समा मेरो फेसबुकको लिङ्क राखेको छु। त्यस लिङ्कमा टच गरेर फेसबुकमा जोडिएर आफूले लेखेका गजल अनि मुक्तकहरू मलाई पठाउन सक्नुहुन्छ।
यतिखेर भने बनगाड कुपिण्डे नगरपालिका 4 बिउरेनी सल्यान घर भई हालको बसाइ भने भारतको गुजरातबाट गणेश राणाजीले एउटा गजल पठाउनु भएको छ। म उहाँको गजललाई वाचन गरिरहेको छु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। स्वार्थै स्वार्थको संसारमा बाँच्नु कसरी, स्वार्थै स्वार्थको संसारमा बाँच्नु कसरी, रोपी गयौ मनमा छुरा हाँस्नु कसरी। मरुभूमि झैँ उजाड छ मन केही छैन बाँकी हो, मरुभूमि झैँ उजाड छ मन केही छैन बाँकी, उराठिलो भयो जीवन नाता गाँस्नु कसरी, स्वार्थै स्वार्थको संसारमा बाँच्नु कसरी। साँच्चै छाडी गएको हो कि घुर्की मात्रै लाको हो, साँच्चै छाडी गएको हो कि घुर्की मात्रै लाको हो, दोधारमै पार्यौ तिमीले नाता गाँस्नु कसरी, स्वार्थै स्वार्थको संसारमा बाँच्नु कसरी। आँसु आँखैभरि बनाई मन दुखाएर गयौ, आँसु आँखैभरि बनाई मन दुखाएर गयौ, मनमा पीडा लुकाएर म हाँस्नु कसरी, स्वार्थै स्वार्थको संसारमा बाँच्नु कसरी। आहा, एकदम स्वार्थै स्वार्थको संसारमा बाँच्नु कसरी, एकदम मार्मिक शब्दहरू समेटिएर एउटा गजल रचेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो गणेशजी। तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा पनि गजल अनि मुक्तकहरू लेखेर पठाउँदै रहनुहोला र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो। तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।